नेपाली कांग्रेसभित्र चुल्दै गएको विवादका बीच आज विशेष महाधिवेशन आह्वान गरिँदैछ। विशेष महाधिवेशन पक्षधरले गठन गरेको दोस्रो विशेष महाधिवेशन सचिवालयले आज प्रतिनिधिहरूलाई विशेष महाधिवेशनका लागि औपचारिक रूपमा आह्वान गर्न लागेको हो। सचिवालयका तर्फबाट शान्ति सुरक्षाको व्यवस्था मिलाउन स्थानीय प्रशासनसँग पत्राचार गरिसकिएको सचिवालय सदस्य तथा नेता मनोज मणि आचार्यले जानकारी दिए। उनका अनुसार आज बिहान करिब 11 बजे पत्रकार सम्मेलन आयोजना गरी विशेष महाधिवेशन अभियानकर्ता पक्षधरको तर्फबाट पार्टीका सबै प्रतिनिधिहरूलाई आमन्त्रण गरिनेछ। नेता आचार्यले केन्द्रीय कार्य सम्पादन समिति बैठकपछि पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि विशेष महाधिवेशन आह्वान गर्ने तयारी गरिरहेको बताए। उनका अनुसार महामन्त्रीहरूले प्रेस विज्ञप्ति वा भिडियो सन्देश मार्फत प्रतिनिधिहरूलाई आह्वान गर्न सक्नेछन्। यसअघि सचिवालयले मंगलबार जिल्ला प्रशासन कार्यालयमा विशेष महाधिवेशनका क्रममा शान्ति सुरक्षाको व्यवस्था मिलाइदिन निवेदन दिएका थिए। विशेष महाधिवेशन पक्षधरले कार्यक्रमका लागि भृकुटी मण्डप समेत बुकिङ गरिसकेको छ भने महाधिवेशन सञ्चालनका लागि आवश्यक विभिन्न समितिहरू पनि गठन गरिसकिएको सचिवालयले जनाएको छ। महामन्त्री द्वय थापा र शर्मा पक्षले नियमित महाधिवेशनको कार्यतालिका प्रभावित भइसकेकाले अब विशेष महाधिवेशन अपरिहार्य भएको दावी गरेको छ। तर पार्टी सभापति शेरबहादुर देउपा पक्षले भने फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अगाडि विशेष महाधिवेशन गर्न नसकिने अडान लिँदै आएको छ। नेपाली कांग्रेसभित्रको यो विवाद र विशेष महाधिवेशनको आह्वानले पार्टीको आगामी राजनीतिक दिशा कता मोडिन्छ भन्ने विषयमा चासो बढाएको छ।